जहाँ रहे पनि, जहाँ बसे पनि नभुलौँ हाम्रो मातृभूमिलाई, जोगाइराखौँ युगौँ युगसम्म हाम्रो मौलिक कला र संस्कृतिलाई।
धन्यवाद, नमस्कार सरले ज्यादो सेमिङपाउ।
नमस्कार साथीहरू, आज म मगर सङ्घ अमेरिका मासाचुसेट्स च्याप्टरले आयोजना गरेको समर प्रोग्राम अन्तर्गत बार्बिक्यू कार्यक्रममा म आएको छु र यहाँ थुप्रै मगर दाजुभाइहरू मेरो ब्याकग्राउन्डमा र अन्य नेपाली समुदायका दाजुभाइहरू यहाँ आएर रमाइलो गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री स्वर्गीय हेमबहादुर पुन मगर, मगर सङ्घका संस्थापक अध्यक्षज्यू, र उहाँ हुनुहुन्छ नेपालको प्रथम शहीद स्वर्गीय लखन थापा मगरज्यू।
डोरी समाएर म तिम्रै बाटो हेरिरहे।
यसर्थ सम्पूर्ण यतातत्र छरेर बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र पाहुनाज्यूहरूलाई म यहाँ अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ मगर सङ्घ अमेरिका मासाचुसेट्स च्याप्टरका अध्यक्ष श्री देवराज पुन मगरज्यू।
जुनै पनि कार्यक्रमको लागि उहाँले आफ्नो तन मन धनले भन्न चाहन्छु, जहिले पनि सहयोग गर्नुहुन्छ। मगर सङ्घ अमेरिका केन्द्रीय उपाध्यक्ष चेतन बुढा मगरलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ पुगेन है हजुर, प्लिज ताली चाहिँ बजाइदिनु होला है। र यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि मगर सङ्घ अमेरिकाको बोस्टन च्याप्टरका हाम्रो अभिभावक भन्न चाहन्छु म पृथ्वी गलबुजा मगरज्यूलाई अतिथि कोषाध्यक्ष राखी पुन मगर दिदी र अनु थापा मगर दिदीलाई म अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि भूमे पर्व संरक्षण समिति न्युयोर्कका अध्यक्ष दलपूर्ण रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर सङ्घ अमेरिकाका केन्द्रीय तथा हाम्रो बोस्टन च्याप्टरका सल्लाहकार चन्द्रपुन मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर सङ्घ अमेरिका बोस्टन च्याप्टरका सल्लाहकार धीराज पुन मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर सङ्घ अमेरिकाका बोस्टन च्याप्टरका सल्लाहकार धन पुन मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका क्यामेराम्यान सुरेन्द्र नबिदज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हरेक कार्यक्रमलाई सौजन्य गर्नुहुने एभरेस्ट सोलरका सर्जन बिसीज्यू हामीसँग यहाँबाट बिदा भइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मगर सङ्घ अमेरिका केन्द्रीय हाम्रो सरी मगर सङ्घ अमेरिकाको अत्यन्तै ऊर्जाशील एभ्री कार्यक्रममा हामीलाई साथ दिने हाम्रो लव कुमार बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि एनआरएनका प्रतिनिधि उषा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कोही कसै छुट्नु भएको छ भने कृपया हामीलाई यहाँ मञ्चमा आएर सम्पर्क गरिदिनुको लागि पनि अनुरोध गर्दै र यो कार्यक्रमलाई मात्र नभएर हाम्रो हरेक कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो बोर्ड मेम्बर, सम्पूर्ण सदस्य तथा प्रतिनिधिज्यूहरू र सल्लाहकारज्यूहरू र यो कार्यक्रमलाई सफल पारिदिनु हुन आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र बार्बिक्यू भन्ने बित्तिकै ए आज त गएर खाने हो र रमाइलो गर्ने हो भनेर मात्र नबुझिदिनु होला, किनभने हाम्रो उद्देश्य भनेको हाम्रो भेटघाट हुने हो र सुख दुःख साट्ने हो। हाम्रो बोर्ड मेम्बर मगर सङ्घ बोस्टन च्याप्टरका अत्यन्तै सक्रिय सदस्य मेरो आदरणीय साथी सत्य झाँक्री मगरको फ्यामिली हामी माझ यहाँ हुनुहुन्छ। उहाँहरू भर्खरै नेपालबाट आउनुभएको मैले जानकारी पनि पाएको छु र यसैले म उहाँको फ्यामिलीलाई यहाँ निमन्त्रणा स्वागत गरिदिनको लागि म सबै फ्यामिली मेम्बरलाई यहाँ बोलाउन चाहन्छु। र यसै गरी रविन्द्र बुढा मगरज्यूको फ्यामिली पनि र सुबिन्द्र रोका मगरज्यूलाई पनि यहाँ म welcome गर्न चाहन्छु। प्लिज सबैजना यहाँ स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। ढुङ्गे पर्व संरक्षण समितिका अध्यक्षको फ्यामिली पनि यहाँ आएको जानकारी पाएको छु। कृपया अगाडि आइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। मगर सङ्घ अमेरिकाका केन्द्रीय अध्यक्ष चेतन बुढा मगरज्यूलाई अब आउने अगस्त 8मा आउने।
वार्षिक साधारण सभा यही बोस्टनमा गर्न गइरहेको हुनाले सो कार्यक्रमको लागि म केही जानकारीहरू दिन चाहन्छु। हामी गर्व गर्छौँ, यो मगर सङ्घ बोस्टन च्याप्टरको आफ्नै खालको गरिमामय इतिहास छ। यसलाई जोगाइराख्नको लागि हाम्रो अध्यक्ष लगायत जो बोस्टन च्याप्टरका मगर सङ्घमा आबद्ध दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको क्रियाशीलता कति द्रुत गतिमा छ र यही गतिलाई आत्मसात गरेर नै होला केन्द्रीय कार्यालयले बोस्टन च्याप्टरलाई आगामी 10औँ वार्षिक साधारण सभाको जिम्माको व्यवस्थापन गर्ने स्थान यहीँ बोस्टनलाई र बोस्टन मासाचुसेटको यो च्याप्टरलाई दिएको छ।
उहाँ चाहिँ मगर सङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र आफ्नो मन्तव्य दिँदै हुनुहुन्छ।
यो आफैमा गर्वको कुरा हो, खुसीको कुरा हो। हामी गौरवान्वित महसुस गर्न चाहन्छौँ। इतिहासले कमै समयमा मात्रै त्यस्ता मौकाहरू दिने गर्छ, जो मौकाले मान्छेलाई छुट्टै खालको इतिहास रच्ने जिम्मा दिन्छ। त्यो जिम्मा बोस्टन च्याप्टरले पाएको छ। हामी उत्साहित छौँ र चुनौती पनि छ। यो मौका पाउनु गौरवको कुरो हुँदाहुँदै पनि यसलाई व्यवस्थापन गर्नु त्यतिकै चुनौतीपूर्ण छ। र हिजो हामी भर्चुअल मिटिङमा पनि धेरै कुराहरू उठेको थियो। मासाचुसेट, बोस्टन अमेरिकाकै सुन्दर नगरी, यहाँ घुम्न आउनलाई धेरै मान्छेहरूको रुचि छ र यसमा पनि मगर सङ्घले आयोजना गर्ने 10औँ वार्षिक साधारण सभालाई नै केन्द्रित गरेर धेरैजना आउँदै हुनुहुन्छ। यसको लागि बोस्टनको च्याप्टरले विभिन्न विभागहरू गठन गरिसकेको छ। यसको चाहिँ पढिए जिम्मेवारीहरू बाँडफाँड भइसकेको छ।
केन्द्रीय कार्य समितिको उपाध्यक्षज्यू, हाम्रो कार्यक्रम सञ्चालक विकास भाइ लगायत यहाँ उपस्थित हाम्रो आदरणीय दाई दिदीहरू, अङ्कल आन्टीहरू, बहिनीहरू, भाइहरू, भाइ भतिजाहरू सबै जो हुनुहुन्छ उपस्थित हुनुहुन्छ, सबैलाई चाहिँ मेरो तर्फबाट यो गर्मीको मौसममा चाहिँ नमस्कार ज्यादा। खासै भन्नुपर्ने कुराहरू केही पनि छैन। यो गर्मीको समयमा तपाईँहरू आफै तातिसक्नु भएको छ। यो धेरै बोलेर धेरै तपाईँहरूलाई चाहिँ देखलाख त नगरौँ।
उहाँ चाहिँ मगर सङ्घ मासाचुसेट च्याप्टरको अध्यक्ष हुनुहुन्छ देवराज पुन मगर र आफ्नो मन्तव्य दिँदै हुनुहुन्छ।
यहाँ हामीले खासै यो जमघट गर्नुको उद्देश्य तपाईँहरूलाई सबैलाई थाहै छ। हामी कोही टाढाको छैनौँ, सबै हामी आफै एउटै परिवार हो। यही परिवारको सर्कललाई कहिलेकाहीँ एउटा भेट्ने बहानामा, बार्बिक्यू गर्ने बहानामा, कहिले के बहानामा हामी भेट्ने एउटा बहाना गरेको हो। जसरी यहाँ आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद मनदेखि। म मेरो व्यक्तिगत तर्फबाट र यो मगर सङ्घ बोस्टन च्याप्टरको तर्फबाट एकदम मनदेखि नमन गर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै साथ सहयोगले गर्दा नै हामी यहाँ अहिले यहाँ छौँ, यो लेभलसम्म पुगेका छौँ। अझै योभन्दा धेरै गर्नु छ, धेरै हुनु छ, धेरै देखाउनु छ, धेरै यहाँ कुराहरू गर्न बाँकी नै छन्। सुरुवाती हो, सुरुवातमा पनि तपाईँ सबैले यसरी साथ दिनुभएको छ, यो नै हाम्रो लागि गर्वको कुरा हो। पक्कै पनि अहिले आउने यहाँ नयाँ पाहुनाहरू, हाम्रो एउटा मगर सङ्घ बोस्टन च्याप्टरसँग जोडिनु भएको पाहुनाहरू, त्यो लगायत पहिलेदेखि हामीसँग जोडेर हातेमालो गर्दै अगाडि बढाउने, यसरी जानुहोस् है, यसरी जानुपर्छ भाइ। कुरा चाहिँ भयो भने यो कुरा भएन है, अब यस्तो गर्नुहुन्न भनेर तपाईँहरू चाहिँ हामीलाई ठहराउनु होला। र यो बार्बिक्यू जसरी कार्यक्रमलाई अझै
यहाँ हुनुहुन्छ बोस्टन च्याप्टरको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ देवराज पुन मगर। म उहाँलाई केही कुरा सोध्न गइरहेको छु। अध्यक्षज्यू, आजको कार्यक्रम चाहिँ सकियो, राम्रै सफल भयो। कस्तो भयो आजको कार्यक्रम, केही कुरा बताइदिनुहुन्छ कि?
धन्यवाद, नमस्कार सरले ज्यादो सेमिङपाउ। यो क्वेसन प्रश्न सोध्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा तपाईँ पालिदिनु भएकोमा तपाईँको परिवार लगायत यहाँ आज उपस्थित हुने सबैलाई धेरै धेरै धन्यवाद। यी सानो छोटो भेटघाट र बार्बिक्यू कार्यक्रम, समर कार्यक्रममा चाहिँ आइदिनु भएकोमा, सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यहीँ बोस्टनवासी र बोस्टन वरपर रहेका सबै हाम्रो पाहुनाहरू, हाम्रो आफन्तहरू, हाम्रो नेपाली मन एउटा मगर सङ्घ अमेरिकाले आयोजना गरे पनि, मगर सङ्घ अमेरिका म्यासेज बोस्टन च्याप्टरले आयोजना गरे पनि हामी सबै नेपाली मनसँग जोडिन चाहन्छौँ। र भन्नै पर्दा आजको कार्यक्रम चाहिँ राम्रो सौहार्दपूर्ण वातावरणमा मिठो भोजनका साथ पक्कै भयो भन्ने हामी आभास गरेका छौँ। पक्कै पनि तपाईँहरूको आफ्नो प्रतिक्रिया जानेछ। र यी भन्दै गर्दा हाम्रो मगर सङ्घ अमेरिका म्यासेज बोस्टन च्याप्टरकै उसमा चाहिँ हामी अगस्त 8 शनिबार 2026, अब यही एक महिना, करिब करिब एक महिनाको सेरोफेरोमा अगस्त 8 शनिबारको दिन मगर सङ्घ अमेरिका म्यासेज बोस्टन च्याप्टरले को उसमा चाहिँ मगर सङ्घ अमेरिका केन्द्र र सबै च्याप्टरको प्रतिनिधित्वमा चाहिँ गरेर हामीले चाहिँ यहाँ साधारण सभा, 10औँ साधारण सभा गर्दैछौँ। त्यसमा पनि तपाईँ म्यासेज बोस्टन वरपर बस्ने अनि अमेरिकाभरि छरेर बस्नुहुने विभिन्न च्याप्टरबाट वासीहरू र यहाँ वरपर रहने विभिन्न स्टेटबाट पनि यो हाम्रो कार्यक्रममा पालिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु। हाम्रो भावी कार्यक्रमहरू, छात्रवृत्तिका कार्यक्रमहरू छन्, विभिन्न सामाजिक कामहरू छन् र हाम्रो भाषा, कला, संस्कृतिलाई जोगाइराखौँ र हामीभन्दा पछाडिको पुस्ताहरूलाई हस्तान्तरण गरौँ भन्ने हाम्रो मेन उद्देश्य हो। र सबै नेपाली मनसँग जोडिन चाहन्छौँ र जोडिएका छौँ र जोडिन्छौँ पनि। र केही तपाईँहरूको सल्लाह सुझाव भएमा हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद। Thank you.
Thank you दाजु।
जय मगर।
कार्यक्रमको अन्त्यमा फोटो सेसन कार्यक्रम हुँदैछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मगर सङ्घको यो सुन्दर कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लाग्यो। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
फेरि अर्को रोचक भिडियोका साथ भेटौँला। धन्यवाद, नमस्कार।